नमस्कार। स्वस्थानी व्रतकथा विशेष कार्यक्रम लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। यस कार्यक्रममा हामी स्वस्थानी व्रतकथाका प्रत्येक अध्यायका कथाहरू नियमित रूपमा प्रस्तुत गर्नेछौँ। आज श्री स्वस्थानी व्रतकथाको पहिलो अध्याय प्रस्तुत हुनेछ। आरम्भ गरौँ श्री स्वस्थानी व्रतकथा। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्तु देव्यैस्तवैर्वेदैः साङ्गपराक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री गणेशाय नमः। अथ प्रथमोऽध्यायः। परापूर्वकालमा अगस्त्य मुनि आफ्नो आश्रममा बसी तपस्या गरिरहेका बेला एक दिन भगवान स्कन्द कुमार मयूरमा चढेर त्यहाँ पाल्नुभयो। अगस्त्य मुनिले भगवान कुमारलाई आसनमा बसाई स्वागत सत्कार पनि गर्नुभयो। तत्पश्चात अगस्त्य मुनिले नम्र वाणीले सोध्नुभयो, हे स्कन्द कुमार, यो संसारको सृष्टि कसरी भयो? मलाई यस विषयमा जान्ने इच्छा छ। म माथि कृपा गरी आज्ञा भए आफूलाई धन्य सम्झने थिएँ। अगस्त्य मुनिको कुरा सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। अघि पद्मकल्पमा यो संसारको सृष्टि हुँदा सर्वप्रथम परब्रह्म परमात्मा शिवको इच्छाबाट ब्रह्मा, विष्णु र रुद्र प्रकट हुनुभयो। उहाँहरूको शक्ति स्वरूप त्रिगुणमयी पराशक्ति भगवती को उत्पत्ति भयो। यी महामायालाई कसैले पनि वश गर्न सक्दैनन्। तिनै माया शक्तिभन्दा पर शान्त्यादि पद छ, त्योभन्दा पनि पर शान्ति पद छ, शान्तिदेखि पर विद्या पद छ, त्यहाँदेखि पर प्रतिष्ठा पद छ, त्योभन्दा पनि पर निवृत्ति पद छ। यस संक्षेपले गरेर ईश्वर प्रेरित सृष्टिको वर्णन गरियो। यसको जुन क्रमले सृष्टि हुन्छ त्यही क्रमले संहार पनि हुन्छ। यी पाँच पदकै कारण सृष्टिको सञ्चालन भएको छ। जुन कारणले यो जगत पाँच कालले व्याप्त भइरहेको छ, त्यस प्रकारले अव्यक्त ईश्वर आत्मादेखि अधिष्ठित हुनुहुन्छ। महापापदेखि विशेष पदसम्म उत्पत्ति हुन्छ, तर त्यसमा अव्यक्त र जीवको कर्तृत्व छैन। प्रकृति अचेत र जीवात्मा अज्ञानी हुनाले श्रेष्ठ परमाणु आदि जो छन् सबै अचेत छन्। कतिपय विद्वानहरूले बिना कारण स्वयं आफै हुन सक्छ पनि भनेका छन्। हे अगस्त्य मुनि, यस कारणले गर्दा कार्य जो छ हेतुयुक्त हुन्छ। सबै शक्तिमान सर्वज्ञ यी अनादि पुरुष सदा ऐश्वर्यादिले युक्त हुनुहुन्छ। उहाँ जगतका महेश्वर पनि हुनुहुन्छ। महत आदिको परिणाम गर्ने उहाँ नै सर्वज्ञको शासनले सम्पूर्ण जगतमा व्याप्त रहनु भएको छ। त्यो पक्षलाई अल्पज्ञहरू ग्रहण गर्न सक्दैनन्। हे अगस्त्य मुनि, जब कार्य प्रारम्भ हुन्छ उहाँदेखि लिएर जहाँसम्म प्रलयको अर्थात् संहारको समय आउँछ त्यहाँसम्म ब्रह्माको 100 वर्ष व्यतीत हुन्छ। यही अव्यक्त जन्म ब्रह्माको आयुको क्रम हो। ब्रह्माको आयुको आधा भागलाई परार्ध भनिन्छ। जब दुई परार्ध व्यतीत हुन्छन् तब ब्रह्माको आयु सकिन्छ। अव्यक्त आत्मा कार्यलाई साथ लिई आत्मामा रहन्छ, तब त्यो ब्रह्माण्ड आत्मामा रही विकारयुक्त हुन्छ। आफ्ना धर्मले यी प्रधान पुरुष रहिरहन्छन्। तब दुई गुण तम र सत्व पनि समान भई सर्वत्र फैलिरहन्छन्।
गुणले समान हुँदा तमोमय हुने हुनाले यी एक अर्काबाट भिन्न रहन सक्दैनन् र वायुले शान्त गराएको निश्चल जल झैँ थाहा पाउन सकिँदैन। त्यस जगतको अज्ञात समयमा उनै महेश्वरी देवी प्रधान पुरुषको साथमा रही माया योगले प्रविष्ट भई शोभित हुनुहुन्छ। तत्पश्चात प्राणीको सृष्टि गर्ने उद्देश्य स्वरूप परमेष्टि ब्रह्माको आज्ञाले अव्यक्तदेखि सृष्टि हुन्छ। हे अगस्त्य मुनि, जुन परमात्माको मायाले यो सम्पूर्ण उत्तर उत्तर सृष्टि विचित्र भएको छ, ती परमात्मालाई त्यो मार्ग जान्नेहरू शब्द ब्रह्म भनी बताउँदछन्। सबै प्राणीका विलक्षण परमात्मा उनैलाई कोटि कोटि नमस्कार छ। हे अगस्त्य मुनि, त्यसपछि प्रथम ईश्वरका आज्ञाले अधिष्ठित अव्यक्तबाट बुद्धिदेखि विशेषसम्म हुन्छ र क्रमले विशेष विकारबाट रुद्र, विष्णु, ब्रह्मा यी तीन देवता उत्पन्न हुनुहुन्छ। महेश्वर र महेश्वरीको नाश कहिल्यै पनि हुँदैन। ज्ञान पनि अणिमादि सिद्धि सहित भई उत्पत्ति, स्थिति र लय यी तीन कर्म उहाँहरूबाटै सम्पन्न हुन्छन्। कल्पान्तरमा फेरि पनि बुद्धि र मोहका निमित्त परमेश्वरले शक्ति प्रदान गरी परस्पर शक्ति धारण पनि गर्नुहुन्छ। कहीँ ब्रह्मा त कहीँ विष्णु, कहीँ रुद्रको स्तुतिगान हुने गर्दछ। यसै कारण उहाँको सामर्थ्य धेर थोर नभई बराबर हुन्छ। यो वर त्यो पर, यो बढ्ता त्यो कम भनी जो अज्ञानीहरू भन्दछन् तिनीहरू नै राक्षस र पिशाच हुन्। तिनी ब्रह्मा काल रूप, पुरुष रूप, महेश्वर रूप, चतुर्व्यूह रूप तीन गुणदेखि पर छन्। तिनीहरू सर्वात्मा सर्वाधार शक्तिको उत्पत्तिका कारणले भएका हुन्। जो लीलाले मात्र जगतको सृष्टि गरी निज रूपमा लीन भइरहेका छन् ती परमेश्वर सबैभन्दा पर छन्। त्यसै कारण महेश्वर प्रकृति पुरुष ब्रह्मा, विष्णु, रुद्र र शिवात्मक हुनुहुन्छ। प्रधानदेखि पहिले बुद्धि आदि महत्तत्व उत्पन्न भयो र महत्तत्वको क्षोभले सात्विक, राजसिक र तामसिक तीन प्रकारका अहंकार उत्पन्न भए। तामस अहंकारबाट पञ्चमहाभूत र तन्मात्रा उत्पन्न भए। यसैगरी अहंकारको विकार हुनाले इन्द्रिय पनि राजसी अहंकारबाट उत्पत्ति हुन गए। इन्द्रिय दुई प्रकारका छन् हे अगस्त्य मुनि, ज्ञानेन्द्रिय र कर्मेन्द्रिय। ज्ञानेन्द्रिय र कर्मेन्द्रिय पनि पाँच पाँच रहेका छन्। पाँच ज्ञानेन्द्रिय र पाँच कर्मेन्द्रिय मिलेर 10 प्रकारका भएका हुन्। एकादशौं इन्द्रिय मन र इन्द्रियका वेत्ता सत्वगुणबाट उत्पन्न भएका छन्। तामस अहंकारबाट उत्पन्न शब्द तन्मात्रादेखि आकाश हुन्छ। आकाशदेखि स्पर्श, स्पर्शदेखि वायु उत्पन्न भयो। वायुदेखि तेज, तेजदेखि रस, रसदेखि जल, जलदेखि गन्ध, गन्धदेखि पृथ्वी उत्पन्न भइन्। पञ्चमहाभूतदेखि चराचर जगतको उत्पत्ति भई पुरुष अव्यक्तका अनुग्रहले महतदेखि विशेषसम्मका यी अण्डको उत्पन्न भयो। जब ब्रह्माको कार्य र कारण सिद्ध भयो तब त्यस अण्डमा ब्रह्मा संज्ञा भएका क्षेत्रज्ञ बुद्धिमा प्राप्त भए। यही प्रथम शरीर हो, जसलाई पुरुष भन्दछन्। प्राणीका आदिकर्ता ब्रह्मादेखि उत्पन्न भई सृष्टिकर्ताको अभिमानयुक्त उपमा रहित ज्ञान वैराग्य लक्षणयुक्त धर्म र ऐश्वर्यलाई ब्रह्मकार्य भनिन्छ। हे अगस्त्य मुनि, जसको मनमा जे इच्छा छ सो अव्यक्तदेखि उत्पन्न हुन्छ। जसले तीन गुणलाई वश गरेको छ, जो गुण र त्यसको अपेक्षा गर्दछ त्यो स्वभावैले सापेक्ष छ। आफ्ना आत्मालाई तीन प्रकारसँग भाग लगाएर तिनको क्रम प्रवृत्त हुन्छ। यिनै तीन गुणले उत्पन्न लय र पालन पनि गर्दछन्। सृष्टि कर्ममा चतुर्मुख ब्रह्मा, संहारमा रुद्र, पालनमा तिनै पुरुष सहस्रशिर कहलिन्छन्। यसै कारणले तिनै अवस्थामा स्वयंभुव रूपमा निर्गुण शिव शक्ति रहनु भएको छ। ब्रह्मत्वमा सत्वगुण, रजोगुण, कालत्वमा तम र रज रहन्छन्। विष्णुत्वमा केवल सत्व मात्र रहन्छ, निर्गुण गुणहीन हुन्छ। यसमा सत्व, रजो र तमो कुनै पनि गुण हुँदैन। यस प्रकार गुण र बुद्धि तीन प्रकारका हुन्छन्। ब्रह्मत्वमा लोकको रचना हुन्छ, कालत्वमा संहार हुन्छ, पुरुषोत्तममा व्यापार रहित केवल दर्शन मात्रले पनि कार्यको सिद्धि हुन्छ। यस्ता प्रकारका परमात्माका तीन कर्म छन्। यस्ता तीन प्रकारले भाग लाग्नाले तिनै परमेश्वरलाई त्रिगुण भनिन्छ। चार प्रकारले भाग लाग्नाले उहाँहरूलाई चतुर्व्यूह पनि भनिन्छ। हे अगस्त्य मुनि, आदि हुनाले आदि पुरुष, अनादि हुनाले अनादि पुरुष पनि भनिन्छ। सुवर्णको जो मेरु पर्वत छ त्यही परमात्माको गर्भाशय हो। जल, समुद्र र पर्वत जरायुज हो। अण्डमा यी सबै लोक स्थिर छन्। यिनका अन्तरमा संसार, चन्द्रमा, सूर्य, ग्रह, वायु, नक्षत्र सहित स्थिर रहेका छन्। यो खण्ड जलदेखि 10-12 गुणा बढी व्याप्त छ। आकाशका कारण वायु व्याप्त छ। आकाश पञ्चभूतले वेष्टित छ। भूतादि मद्दतले महत प्रकृतिले व्याप्त छ। त्यसैले यो ब्रह्माण्ड प्रकृतिका सात आवरणले बनेको छ। प्रकृतिसहित 8 पक्ष भई जगतलाई धारण गर्दछन्। आधारहरूका भावले ती विकार विकारीमा कछुवाका शरीर झैँ फैलाउने र खुम्चाउने हुन्छ। यही व्यक्त विकारलाई उत्पन्न गरी पछि संहार पनि गर्नुहुन्छ। यो सबै जगत पूर्वोक्त क्रमले उत्पन्न भई अव्यक्तबाट प्रकट हुँदा यस्तै प्रलयकालमा उल्टो गुणको पनि सम र विषम उत्पन्न भई गुणको लय भएर विषमतामा सृष्टि हुन्छ र ब्रह्माका कारण ब्रह्माण्ड हुन्छ।
ब्रह्माको क्षेत्र हुनाले यसलाई ब्रह्म क्षेत्र पनि भनिन्छ। जुन स्थानमा ब्रह्मा विष्णु र भगवान रुद्र रहनु भएको छ। प्रधानबाट रचना भई शम्भुका सन्निधिमा प्राप्त हुँदा जगतको सृष्टि हुन्छ। हे अगस्त्य मुनि, तिनै व्यक्तबाट अव्यक्त संज्ञक अण्ड उत्पन्न भई अण्डबाट ब्रह्मा उत्पत्ति भई यो सम्पूर्ण जगत सृष्टि गर्नुभयो। जीवको आवरण संक्षेपमा मैले वर्णन गरेँ। हे अगस्त्य मुनि, यो सबै चराचर जगत अन्त्यकालमा प्रलय हुन्छ र फेरि पुनः त्यसको उत्पत्ति पनि हुन्छ। यो सबै परमेश्वरको लीला मात्र हो। सृष्टिकर्ता ब्रह्मा प्रधान प्रकृतिदेखि प्रादुर्भाव भएकाले उहाँ रक्तवर्णयुक्त हुनुहुन्छ। ब्रह्माले नै जगतको सृष्टि गर्ने हुनाले सृष्टिको आदिकालमा 8 विकार रूपमा उत्पन्न गरी अन्त्यकालमा भगवान रुद्रले संहार गर्नुहुन्छ। महेश्वरको लीला यस्तो छ कि केवल सङ्कल्प मात्रैले पनि यो उत्पन्न हुन्छ। हे मुनीश्वर, गएको आयुको जो काल वर्णन गरियो त्यसलाई परार्ध भनिन्छ। सृष्टिमा जम्मा सत्य, त्रेता, द्वापर र कलि गरी 4 युग हुन्छन्। यिनीहरूमा सत्ययुग 17,28,000 वर्षको हुन्छ, त्रेतायुग 12,86,000 वर्षको, द्वापर युग 8,64,000 वर्षको हुन्छ र कलियुग 4,32,000 को हुने गर्दछ। सत्य, त्रेता, द्वापर र कलि 71 पटक घुम्दा एउटा मनु र एउटा इन्द्रको समय सकिन्छ। त्यस्ता मनु र इन्द्र जम्मा 14वटा छन्। 14वटा इन्द्र र 14वटा मनुको पालो सकिँदा सृष्टिकाती ब्रह्माजीको एक दिन व्यतीत हुन्छ। त्यसैगरी रात पनि त्यति नै लामो हुन्छ, यसलाई एक अहोरात्र भनिन्छ। यसैगरी महिना वर्ष गर्दै ब्रह्माजीको 100 वर्षको आयु हुने गर्दछ। ब्रह्माको एक वर्षमा विष्णुको एक दिन हुन्छ, साथै विष्णु एक वर्षमा रुद्रको एक दिन हुन्छ। अव्यक्त निर्गुण महेश्वरको समय गणना गर्न सकिँदैन। हे अगस्त्य मुनि, हालसम्म ब्रह्माको आयु 51 वर्ष र एक दिन मात्र व्यतीत भएको छ। कतिवटा ब्रह्माजी उत्पत्ति भई लय भए भन्ने लेखाजोखा केही रहेको छैन। जय जय श्री स्कन्द पुराणे माहेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायाम सृष्टि क्रम वर्णनो नाम प्रथमोऽध्यायः। ॐ ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तो शरदां शतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्रीस्वस्थानी परमेश्वर्यै नमो नमः। आजका लागि श्रीस्वस्थानी व्रतकथाको प्रथम अध्याय यति नै। कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै सब्सक्राइब गर्न नबिर्सनुहोला। भोलि पुनः द्वितीय अध्यायको कथा लिएर उपस्थित हुने नै छु। आज भने बिदा हुन चाहन्छु। नमस्कार।